दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अरबौं नतिर्ने उद्योगीहरूको पक्षमा सरकारले फेरि अर्को निर्णय गरेको छ। यसबारे महत्त्वपूर्ण समाचार रहेको छ। कम्बोडिया सभामुख देवराज घिमिरे पुगेपछि के भयो त, यसबारे पनि निकै ठुलो खबर रहेको छ। आखिर बटाबट नेकपा एमालेका नेताहरू कम्बोडिया किन प्रस्थान गरेका छन्, यसबारे पनि निकै महत्त्वपूर्ण खबर रहेको छ। कोशीका मुख्यमन्त्री कार्कीको घर नजिकै शङ्कास्पद वस्तु बम फेला परेको छ। दर्शकबिन, यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले लगाएको जरिवाना नेकपा एमाले नतिर्ने आखिर के भन्यो, त्यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। कुलमान घिसिङलाई निकाल्न अख्तियारको अधिकार मिचेर अर्को छानबिन किन गठन गरे त प्रधानमन्त्री ओलीले, यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। रवि लामिछानेलाई भविष्यमा निर्वाचनका लागि समेत अयोग्य प्रमाणित कसले गराउन खोजेको छ, त्यसबारे पनि निकै ठुलो खबर रहेको छ। प्रधानमन्त्रीको कामै सरकार ढल्दैन भन्ने भाषण गर्ने मात्र भएको नेत्र विक्रम चन्द विप्लवले बताएका छन् र रातारात सरकार ढालिदिने चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता महेश बस्नेतले बालेन शाहले 1 लाख रुपियाँ भिख मागे भनेपछि बालेन्द्र शाहले के जवाब फर्काए त, यसबारे पनि निकै ठुलो दर्शक महानुभावहरू समाचार रहेको छ। यसैबीच घुस मागेको उजुरीपछि मेयर बालेन्द्र शाहले कतिजना कर्मचारी निलम्बित गरे त, यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। यसैबीच यता माओवादी नेता पूर्व मन्त्री को निधन भएको खबर आएको छ। यसैबीच यता नेपाली काङ्ग्रेससँग प्रधानमन्त्री ओली झुकेरै छाडेका छन्। बीआरआई ऋण अनुदान स्वीकार नगर्ने बताएका छन्। दर्शक महानुभावहरू, यी र यस्तै खाले धेरै समाचारहरू छन्। महत्त्वपूर्ण जानकारी दुर्गा प्रसाईको पनि आएको छ। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकालाई नेकपा एमाले 1 लाख रुपियाँ जरिवाना नतिर्ने भएको छ। नेकपा एमाले काठमाडौँ महानगरपालिकाले तोकेको 1 लाख जरिवाना नतिर्ने भएको हो। औचित्यहीन चिरकटो भन्दै नेकपा एमाले महानगरपालिकाले तोकेको जरिवाना नतिर्ने जनाएको छ। हाम्रो कार्यक्रम सकिएकै छैन, चिरकटो फेसबुकमा हालेर स्टन्टबाजी गरियो। कार्यक्रम सकिए लगत्तै हाम्रा स्वयंसेवकले कार्यक्रम स्थल सरसफाई पनि गरिसकेका छन्। नेकपा एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भने यस्ता वाहियात चिरकटो नेकपा एमाले सम्बोधन गर्दैन। नेकपा एमाले शुक्रबार अस्थिरता र अराजकता विरुद्ध भन्दै काठमाडौँमा विरोध प्रदर्शन गरेको थियो। यसैबीच भद्रकालीबाट निकालिएको र्याली दरबार मार्गमा पुगेको जागरण सभामा परिणत भएको थियो। नेकपा एमालेको सभा सकिए लगत्तै काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलले जागरण सभा गर्ने सडकमा क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेको भन्दै फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम 1 लाख रुपियाँ जरिवाना तोकेको थियो। महानगरपालिकाका मेयर बालेन्द्र शाहकै आदेशमा यस्तो स्टन्टबाजीका लागि जरिवाना तोकेको भन्दै नेकपा एमाले प्रतिवाद गर्दै आएको छ। नेकपा एमाले र मेयर बालेन्द्र शाहबीच पछिल्लो समय बेला बेला विभिन्न विवाद हुँदै आएका छन्। महानगरपालिकाले जरिमाना तोके लगत्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले शुक्रबार राति नै फेसबुकमा लामो स्ट्याटस लेख्दै मेयर बालेन्द्र शाह एमाले विरुद्ध परिचालित छन् भन्दै प्रतिक्रिया दिएका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह नेकपा एमालेका विरुद्ध परिचालित छन् भन्ने कुरा आजको सभापछि सार्वजनिक गरिएको जरिमाना पर्चाबाट बुझ्न सकिने उनले बताएका छन्। यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको कामै सरकार ढल्दैन भन्ने भाषण गर्ने मात्र भएको नेत्र विक्रम चन्द विप्लवले आरोप लगाएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले प्रधानमन्त्रीको कामै सरकार ढल्दैन भन्दै हिँड्ने र भाषण गर्ने भएको बताएका छन्। पार्टीको 11औं स्थापना दिवसको अवसरमा शनिबार आयोजित सभामा नेत्र विक्रम चन्द विप्लवले यो सरकार कति चल्छ चल्छ भन्ने अनिश्चित रहेको बताउँदै यो सरकार पनि के हुन्छ भन्ने निश्चित छैन भन्ने सुनिरहन्छौँ। सरकारले अहिले कहिले काम के कहिले गर्ने काम उनले प्रश्न गर्दै भने प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदा पनि दिनदिनै उहाँको कुरा थिए सरकार ढल्दैन है ढल्दैन भनेर भाषण गर्ने। उनले भने अहिले प्रधानमन्त्री केपी शर्मा ओली पनि आफ्नो सरकार नढल्ने भाषण गरेर हिँडिरहेको बताए। आजकल केपीजी हुनुभएको प्रधानमन्त्री छ। केपीजीको पनि कामै के छ भने यो सरकार ढल्दैन चल्छ भन्ने छ।
प्रधानमन्त्रीको भाषण सुनेर जनतालाई पनि यो सरकार जतिखेर पनि ढल्न सक्ने गर्छ लागेको भनेर विप्लवले बताएका छन्। जनतालाई के लागेको छ भने यो राति ढल्न सक्छ, यो 12 बजे ढल्न सक्छ, रातारातमा यो ढल्न सक्छ, यो बिहानै उल्टिन सक्छ चन्दले भने सरकारबाट बाहिरिँदा विदेशीले आफूलाई हटाएको भन्ने नेताहरूको भाषणप्रति पनि चन्दले विरक्त पोखेका छन्। हरेक नेताले आफ्नो सरकार ढल्दा विदेशीलाई कारण देखाउने गरेकोमा उनले आपत्ति पनि जनाएका छन्। दर्शकबिन, यसैबीच यता घुस मागेको उजुरीपछि काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले महानगरका अधिकृत निलम्बित गरिदिएका छन्। सेवा गराईसँग घुस मागेको आरोपमा काठमाडौँ महानगरपालिकाका एक कर्मचारी निलम्बनमा परेका छन्। राष्ट्रिय सभागृहस्थित राष्ट्रिय परिचय पत्र इकाइमा कार्यरत अधिकृत 8औं तहका कर्मचारी अब्दुल मजिद खानलाई मेयर बालेन्द्र शाहले निलम्बन गरेका हुन्। राष्ट्रिय परिचय पत्रको विवरण दर्ताका लागि उनले गत 29 कार्तिकमा 2000 रुपियाँ घुस मागेको उजुरी मेयर बालेन्द्र शाहको सचिवालयमा परेको थियो। तत्कालै नगर प्रहरीले उनलाई महानगरपालिकाको कार्यालयमा ल्याएर सोधपुछ गरेको थियो। प्रारम्भिक सोधपुछमा पैसा मागेको आधार देखिएपछि उनलाई निलम्बन गरिएको महानगरपालिकाका स्रोत बताएको छ। सो घटनाको विषयमा छानबिन गर्न महानगरपालिकाका सल्लाहकारहरू समेत रहेका पूर्व सचिव शङ्कर प्रसाद पाण्डेको अध्यक्षतामा समिति गठन भएको महानगरपालिका प्रशासन विभाग प्रमुख ध्रुव प्रसाद काफ्लेले बताएका छन्। समितिमा सुदीप ढकाल र उमेश महतो सदस्य छन्। समितिलाई एक महिनाको समय दिएको बताइएको छ। यसैबीच यता नेकपा माओवादी केन्द्र नेता पदम राईको निधन भएको छ। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व भौतिक पूर्वाधार राज्य मन्त्री पदम राईको निधन भएको छ। केही वर्षदेखि पर्फेन्स रोगले थला परेका उनको ललितपुरमा निधन भएको हो। उनी तत्कालीन नेकपा माओवादी केन्द्रले चलाएको सशस्त्र सङ्घर्षलाई पूर्वी नेपालमा स्थापित गराउने मध्येका एक नेता थिए। भोजपुरको षडानन्द नगरपालिकाको बियाका राई शान्ति प्रक्रियापछि मन्त्री पनि भए, तर माओवादी विभाजित हुँदा उनी नेत्र विक्रमचन्द विप्लवको नेकपामा लागेका थिए। शान्ति प्रक्रियापछि राई आवास तथा भौतिक योजना राज्य मन्त्री भएका थिए। उनी 2064 सालको संविधान सभा निर्वाचनमा भोजपुर क्षेत्र नम्बर 1बाट सभासद बनेका थिए। राई माओवादी निकट किराँत राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष पनि समेत रहेका थिए। 2074 सालको निर्वाचनमा तत्कालीन प्रदेश 1का मुख्यमन्त्री शेरधन राईलाई चुनावी प्रचारका क्रममा आक्रमण गरेको आरोप उनीमाथि पक्राउ पनि परेका थिए। त्यतिबेला उनी 60,000 धरोटीमा रिहाई भएका थिए। अन्ततः माओवादी नेता पदम राईको निधन भएको छ। दर्शकवृन्द, यसैबीच अन्ततः प्रधानमन्त्री केपी शर्मा ओली काङ्ग्रेससँग झुक्न बाध्य भएका छन्। नेपाली काङ्ग्रेसमा परराष्ट्र मन्त्री आर्जु राणा देउवाले ब्रिफिङ गर्दै चीनसँग ऋण होइन अनुदान मात्रै लिन प्रधानमन्त्री तयार भइसके भनेर ब्रिफिङ गरेकी छन्। बीआरआई बारे काङ्ग्रेसमा तीन थरी मत रहेको थियो, यही कारण सरकार नढलोस् भनेर ओली देउबा दुवै सचेत रहेको समेत बुझिएको छ। सत्ता सङ्गठनको एक मुख्य घटक नेपाली काङ्ग्रेसले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको कार्यान्वयन योजनालाई लिएर घनीभूत रूपमा छलफल गरिरहेको छ। पार्टीभित्र र सत्ता साझेदार दल नेकपा एमालेसँग उसले चिनिया ऋणमा विशेष सरकार जनाउँदै छलफल तीव्र पारेको छ। काङ्ग्रेस नेतृत्व समेत रहेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारीका लागि बेजिङ जाँदैछन्। उनी मङ्सिर 11 गते उपचारका लागि जापान जाने र त्यतैबाट 14 गते बेजिङ प्रस्थान गर्नेछन्। 15 गते बेजिङमा उनको चिनिया समकक्षी वाङ यीसँग द्विपक्षीय भेट तय भएको छ। त्यसअघि नेपाली काङ्ग्रेस नेकपा एमाले बीच चीनसँगका एजेन्डा र अडान टुङ्ग्याउने प्रयास सत्ता गठबन्धनमा चलिरहेको छ। दर्शकवृन्द, बीआरआई बारे काङ्ग्रेसमा अहिलेसम्म तीन थरी मत देखिएको छ। एकमा बीआरआई कार्यान्वयन योजनामा हस्ताक्षर गर्दै नगर्ने, बरु यसमा चीनले फरक फरक समयमा प्रतिबद्धता जनाएको अनुदान सहायता एकमुष्ट हिसाबले लिने गरी पहल गर्ने भनेको छ। अर्कोमा बीआरआई अन्तर्गत ऋण नलिने, अनुदान मात्र लिने गरी हस्ताक्षर भनिएको छ। अर्कोमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलसहित चीनको सहुलियत ऋणमा बनेको केही परियोजना अनुदानमा परिणत गर्न पहल गर्ने, तत्काल ऋण वा अनुदान बारे केही उल्लेख नगरी पछि परियोजना हेरी वित्तीय ढाँचा तय गर्ने भनिएको छ। दर्शक महानुभावहरू, तर यसैबीच नेपाली काङ्ग्रेसमा परराष्ट्र मन्त्री आर्जु राणा देउवाले ब्रिफिङ गर्दै चीनसँग ऋण होइन अनुदान मात्रै लिएन प्रधानमन्त्री तयार भइसके भनेर ब्रिफिङ गरेकी छिन्। यसअघि प्रधानमन्त्री केपी शर्मा ओली कुनै पनि हालतमा बीआरआई परियोजनामा हस्ताक्षर गर्न तयारी भएको समेत जानकारी प्राप्त भएको थियो। दर्शकवृन्द, यसैबीच यता कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीलाई मुद्दामाथि मुद्दा चल्ने भएको छ। प्रहरीले सरकारी वकिल कार्यालयमा अधिकारीलाई मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कानुन आकर्षित गराउँदै मुद्दा दायर गर्न सिफारिस गरेपछि आइतबार जिल्ला अदालतमा मुद्दा दायर गर्ने तयारी गरिएको छ। प्रहरीले उनीसहित 12 जनालाई 3वटा कसुरमा मुद्दा चलाउनु पर्ने राय दिएको छ। मुद्दा चलाउने क्रममा प्रहरीले मन्त्री अधिकारी जापान छिर्न पाएको भए यो प्रकरण नै बाहिर नआउने जनाएको छ। मन्त्री दोषी देखिन्छन्, किनकि मन्त्री जापान छिर्न पाएको भए सँगै गएका 3 जना पनि जापान पुग्थे, जसले गर्दा यो प्रकरण बाहिर आउँदैन थियो, प्रहरीले तर्क गरेको छ। मानव बेचबिखन गरेको आरोपमा जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान सकेर शुक्रबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा अनुसन्धान प्रतिवेदन बुझाएको छ। प्रहरी परिसरका एक अधिकारीले भने आइतबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर हुनेछ। प्रहरीले मन्त्रीको प्रत्यक्ष संलग्नता नदेखिए तापनि नियम पालना नगरेको र गैर कानुनी रूपमा त्यो टोलीसँग अधिकारी पनि जापानसम्म गएको देखिएकाले उनलाई पनि मुद्दा चलाउनु पर्ने राय दिएको छ। उहाँले नियम पालना गरेको देखिएन, प्रतिवेदनमा उल्लेख गरिएको स्रोतले जनाएको छ। प्रतिवेदनमा पक्राउ परेका 9 जना र फरार 3 जना गरी 12 जनालाई 3वटा कसुरमा मुद्दा चलाउन राय दिएको छ। जिल्ला सरकारी वकिल कार्यालयका एक अधिकारीका अनुसार प्रहरीले मानव बेचबिखन तथा ओसार पसार, सरकारी कागजात किर्ते र ठगी सम्बन्धी कसुरमा मुद्दा अगाडि बढाउन राय दिएको हो। मन्त्री अधिकारीसँगै 3 जना नक्कली कागजातका आधारमा जापानको नारिता विमानस्थल पुगेका थिए, तर त्यहाँबाट मन्त्री अधिकारी र 3 जना युवाहरूलाई नै फर्काइएको थियो। कार्तिक 16 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 3 युवा पक्राउ परेका थिए। दर्शकवृन्द, भने उद्योगीहरूले बक्यौदा तिर्ने समय सीमा अब 3 दिन मात्र बाँकी छ, तर कुलमान घिसिङलाई नै निलम्बन गर्ने तयारी सरकारले गरेको छ। आम नागरिकले दैनिक 18 घण्टासम्म लोडसेडिङ खेपिरहेका बेला उद्योगीहरूले डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत प्रिमियर महसुल तिर्ने गरी 24 घण्टा बिजुली प्रयोग गरे, तर त्यसको अरबौं बक्यौदा महसुल अहिले पनि तिर्न अटेर गरिरहेका उद्योगीहरू रहेका छन्। विद्युत प्राधिकरणले बक्यौदा उठाउन खोज्दा सरकार उल्टै कुलमान घिसिङलाई हटाउन लागि परिरहेको छ। पहिलो पटक उनलाई हटाउने नियत सहित सरकारले प्राधिकरणभित्रको अनियमितता छानबिन गर्न भन्दै पूर्व न्यायाधीशको नेतृत्वमा समिति गठन गरेको छ। एक मन्त्रीका अनुसार बिहिबारको मन्त्रीपरिषद बैठकबाट पूर्व न्यायाधीश हरिकुमार पोखरेलको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति बनाइएको छ। 2 सदस्य थप गर्न बाँकी छ। ती मन्त्रीका अनुसार समितिले पूर्णता पाउन साथ कुलमान घिसिङलाई छानबिन अवधिभरका लागि निलम्बन गर्ने सरकारको तयारी छ। छानबिन समितिले काम सुरु गर्न साथ कुलमान घिसिङलाई निलम्बन गरिहाल्ने भन्ने विषयमा मन्त्रीपरिषदमा छलफल भएको छ। ती मन्त्रीले भने छानबिनको समयमा पदमा राख्दा प्रष्ट प्रमाण नष्ट गर्ने आधार रहन्छ भन्ने बलियो तर्क पेश गरेर कुलमान घिसिङलाई निलम्बन गर्न सकिन्छ भन्ने कुरा भएको छ। जबकि सार्वजनिक संस्थानमा हुने अनियमितताका विषयमा छानबिन गर्न शक्तिशाली अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। त्यसबाहेक राष्ट्रिय सतर्कता केन्द्रले पनि छानबिन गरी कारबाहीका लागि सरकारलाई सिफारिस गर्न सक्छ। विभागीय मन्त्रालयले पनि समिति बनाएर सार्वजनिक संस्थानबारे छानबिन गर्न सक्ने अवस्था छ। तर केपी शर्मा ओलीको सरकारले सार्वजनिक संस्थानबारे छानबिन सम्भवतः गर्न पहिलो पटक मन्त्रीपरिषदबाटै समिति गठन गरेका छन्। मन्त्रीपरिषदले गठन गरेको समिति संवैधानिक मर्म विपरीत भएको विज्ञहरूको भनाइ छ। वरिष्ठ अधिवक्ता गान्धी पण्डितले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले राम्रो काम गरिरहेका बेला अख्तियारले हेर्ने विषयमा जोडेर छानबिन गर्छु भन्नु कानुनी भन्दा पनि प्रतिशोध लिन खोजेको देखिएको बताएका छन्। मन्त्री परिषदले कार्यक्षमता र अनुशासनको विषय हेर्ने हो, भ्रष्टाचारको कुरा हेर्ने अख्तियार छ। अख्तियारले हेर्ने विषयमा छानबिन समिति गठन गर्नुले नियतमै खोट देखिन्छ। अहिले कुलमान घिसिङलाई राम्रो काम गरिरहेका बेला अख्तियारले हेर्ने विषयमा जोडेर छानबिन गर्छु भन्नु कानुनी भन्दा पनि प्रतिशोध लिन खोजेको देखिन्छ। सरकारले प्राधिकरणमाथि गरिरहेको एकपछि अर्को निर्णयले यही देखाउँछ। उनले भने भर्खरै क्याबिनेटले बक्यौदा नतिरे 15 दिनमा लाइन काट्ने भन्यो, फेरि छानबिन समिति बन्यो। यसको अर्थ प्राधिकरणलाई छानबिनमा अल्झाएर क्याबिनेटको निर्णय कार्यान्वयनमा अवरोध गर्ने भन्ने देखिन्छ। यसको अर्थ राम्रो भन्दा नराम्रो हुन्छ। सरकारले काम केही नगर्ने र गर्नेलाई निरुत्साहित गर्ने राम्रो भएन। यो कानुनी रूपमा पनि मिलेको छैन, व्यावहारिक रूपमा हेर्दा त नियत नै राखेको देखिन्छ, उनले बताएका छन्।
दर्शक महानुभावहरू, गत 31 असारमा प्रधानमन्त्री भए यता केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्का कुलमान घिसिङलाई हटाउन निरन्तर हात धोएर पछि परेका छन्। यद्यपि ती सबै प्रयास असफल भएका छन्। डेडिकेटेड फिडर र ट्रङ्क लाइन विवादमा खुलेर उद्योगीहरूको पक्षमा उभिएका प्रधानमन्त्री केपी शर्मा ओलीले लेखा समितिको दुरुपयोगको समेत गरेर कुलमान घिसिङलाई हटाउने असफल प्रयास गरेका थिए। समितिको सभापति रहेका एमाले सांसद ऋषिकेश पोखरेल उद्योगीहरूसँग पनि बसेरै बाहिरै निर्णय गरेका। दर्शक पनि यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको आरोपलाई खण्डन गरेका छन्। जागरण सभा आयोजना गर्दै नेकपा एमाले निराशा चिर्ने, स्थिरताको प्रत्याभूत गराउने लगायतका विषयमा कुरा गरे तापनि अधिकांश समय नेताहरूले आफ्नो बचाउमा समय खर्चिन पुगेका हुन्। कम्बोडियाको टेलिकममा लगानी गरेको भन्ने विषयमा भने नेकपा एमाले संस्थागत रूपमै प्रतिवाद गरेको छ। केही समय पहिलादेखि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कम्बोडियाको टेलिकममा लगानी गरेको आरोप लाग्दै आएको थियो। केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको भन्दै विवादित व्यवसायी दुर्गा प्रसाईले आरोप लगाउँदै आएका छन् भने अहिले यही आरोप लगाएकै भरमा दुर्गा प्रसाई प्रहरी हिरासतमा रहेका छन्। ओलीमाथि आरोपित गरेपछि प्रहरी हिरासतमा पुगेका उनीमाथि के हुन्छ भन्ने अहिले नै खुलिसक्ने स्थिति त छैन, तर एमाले भने संस्थागत रूपमै यस्तो आरोपको खण्डन गरिरहेको छ। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले कम्बोडियाको टेलिकममा लगानी गरेको विषय झुट भएको दावी गरेका छन्। यस्तोमा पोखरेलले लगानी प्रमाणित गरे डबल दान दिने जिकिर गरेका छन्। लगानी प्रमाणित भए कानुनको दायरामा ल्याउँछु भन्नुको सट्टा डबल दान दिने जिकिर गर्दै महासचिव पोखरेलले कमजोर धरातलमा उभिएर खण्डन गर्न खोजेका छन्। यस्तै नेकपा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि कम्बोडियामा लगानी गरिरहेको भन्दै भ्रम छरिएको दावी गरेका छन्। ओलीले कम्बोडियामा लगानी भएको भन्ने विषयको खण्डन गर्दै अमेरिकाको बैंकमा रहेको आधा सम्पत्ति पनि हो भनिदेऊ न भन्दै आक्रोश पोखेका छन्। कम्बोडियाको टेलिकममा लगानी गरेको आरोप लागेपछि यो विषयमा सार्वजनिक रूपमा समेत विवाद भने बल्झिएको छ। यस्तोमा नेकपा एमाले शक्ति लगाएर यसको प्रतिवाद भने गरिरहेको छ। उसो त ओलीले यो आरोपलाई पहिलेदेखि नै अस्वीकार गर्दै आएका छन् भने दुर्गा प्रसाईले सार्वजनिक गरेको भनिएको कागजात र केपी शर्मा ओलीको भन्दै सञ्चार माध्यमहरूले सार्वजनिक गरेको नागरिकता विवरणमा समेत कैफियत देखिएको भन्दै बाहिर शङ्का भने गर्न थालिएको छ। यद्यपि प्रहरीले अनुसन्धान गरिरहेको विषयको निचोड सार्वजनिक नभएसम्म के हुन्छ भन्ने विषय चासोमै रहेको छ। दर्शकबिन, एमाले मङ्सिर 7 गतेका लागि आयोजना गरेको जागरण सभाको संयोजक थिए नेता राजन भट्टराई। राजन भट्टराईलाई संयोजक बनाएको एमाले उनलाई कम्बोडिया जान अनुमति दिएपछि यो विषय थप आक्रोश र शङ्का छरिएका छन्। यसमा संयोजक नै किन आन्दोलन छोडेर कम्बोडिया हानिए, यसमा तर्क वितर्क सुरु भएका छन्। यस्तो विवाद र आरोप लाग्न थालेपछि भट्टराईले कम्बोडिया जाने दलका नेताहरूको नाम नै सार्वजनिक गरेका थिए। यही सूचीमा नाम रहेका माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाको कम्बोडिया गएनन्। अग्निप्रसाद सापकोटाले पार्टीका कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँमै समय व्यतीत गरिरहेको देखिएपछि नेकपा एमालेप्रति अर्को ढङ्गले आरोप तथा आशंका लाग्न थालेको छ। भट्टराईले सार्वजनिक गरेको नाममा सापकोटा किन गएनन्, यो उनले भन्ने विषय भए तापनि आफ्नो कम्बोडिया भ्रमणबारे स्पष्टीकरण दिन खोजेका राजन भट्टराईलाई धक्का भने लागेको छ। दर्शक महानुभावहरू, यसैबीच यता विमानस्थलमा खचाखच बेहुला र बेहुली देखिएका छन्। मङ्सिर महिना विवाहको लगानका लागि परिचित छ। हिन्दू धर्मशास्त्र अनुसार धार्मिक लगनकै दिनमा विवाह गर्दा दाम्पत्य जीवन बलियो र परिपक्व हुने मानिन्छ। धार्मिक लगनहरू अक्सर हिउँदको मङ्सिर र बर्खायामको वैशाखमा धेरै हुन्छन्। यी महिनामा हिन्दू युवा युवतीहरू विवाह धेरै जसोले गर्ने गर्दछन्। यसबाहेक जेठ, असार, माघ, फागुन जस्ता महिनामा पनि विवाहका लागि लगन हुन्छन्। यद्यपि वैशाख र मङ्सिरको तुलनामा भने कम हुन्छन्। यसपालिको मङ्सिरमा भने वैवाहिक लगनको दिन जम्मा एक दिन मङ्सिर 8 गते अर्थात् शनिबारको दिन मात्रै परेको छ। यसर्थ हिजो देशभर धेरै युवा युवतीहरू वैवाहिक बन्धनमा बाँधिरहेको देखिएको थियो, जसको एक दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल भवनमा देखिएको हो, जहाँ दर्जनौं वैवाहिक जोडी विवाह गरेर गन्तव्यतर्फ प्रस्थानका लागि हवाई जहाज कुरिरहेका थिए। जसका केही दृश्य हुम्लाका युवक चक्रदानीले आफ्नो मोबाइल क्यामेरामा कैद गरेका छन्। उनले कैद गरेका तस्बिरमा विमानस्थलको यात्रु प्रतीक्षा घर नै विवाहित जोडीले राताम्य देखिएको छ, जुन तस्बिर दर्शक महानुभावहरू चक्रले उपलब्ध गराएका थिए।
दर्शकबिन, यसैबीच यता भने सडकमा शव राखेर विरोध प्रदर्शन गरिएको छ। 13 लाख दिने सहमतिपछि यातायात खुलाइएको छ। सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 4मा रहेको सप्तकोशी न्युरो अस्पतालको लापरवाहीका कारण बिरामीको मृत्यु भएको भन्दै आफन्त तथा स्थानीयवासीले सडकमा शव राखेर विरोध प्रदर्शन गरेका हुन्। यही कार्तिक 25 गते व्यवसायी दुर्गा प्रसाई सवार बागमती प्रदेश 01 28 0 20 1 नम्बरको गाडीले कोशी 3 स्थित नहर चौकमा को 18 प 7694 अङ्कको नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा घाइते भएका स्थानीय 60 वर्षीय कुलेश्वर महतोको शुक्रबार उपचारका क्रममा निधन भएको थियो। घाइते भएका महतलाई भोक्राहा 5मा रहेको सप्तकोशी न्युरो अस्पतालमा उपचारका लागि ल्याइएकोमा अस्पतालको लापरवाहीपछि बिरामीमा थप समस्या देखिएको र थप उपचारका लागि विराटनगरस्थित नोबेल अस्पतालमा पठाइएकामा शुक्रबार उनको निधन भएको बताइएको छ। आफन्तले महत प्रसाईको गाडीको ठक्करबाट घाइते भएको र उहाँकै सालो अध्यक्ष रहेको अस्पतालको लापरवाहीका कारण मृत्यु भएको आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यति बेला कम्बोडिया काण्डले देश तथा विदेशमा निकै ठुलो तहल्का पिटिरहेको छ। यसैबीच दर्शक महानुभावहरू, कम्बोडिया काण्डमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई मुछ्न खोजेपछि यति बेला झन ठुलो काण्ड मचिएको छ। यसैबीच देशका सभामुख समेत कम्बोडिया झन यसै बेला गएपछि निकै हङ्गामा मचिएको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउबाको आपत्तिका बीच सभामुख देवराज घिमिरे कम्बोडिया उडेका छन्। दर्शक महानुभावहरू, यसपछि झन एक शङ्कास्पद कार्यक्रममा भाग लिन देशको सभामुख जस्तो ओहदाको व्यक्ति जाने भएपछि आर्जु राणा देउबाले परराष्ट्रको संयन्त्र मार्फत अध्ययन गर्न लगाएकी थिइन्। त्यस अध्ययनले उनको कम्बोडिया भ्रमणको सार्थकता र औचित्य नभएको निष्कर्ष निकालेको थियो। जुन कार्यक्रममा सहभागीका लागि सभामुख देवराज घिमिरे कम्बोडिया भ्रमणमा गएका छन्, त्यसमा सहभागिता नजनाउँदा राम्रो हुने परराष्ट्र मन्त्रालय स्तरको निर्णय विपरीत घिमिरे कम्बोडिया उडेपछि दर्शक महानुभावहरू, त्यस काण्डले झन तहल्का पिटेको बताइएको छ। सभामुख देवराज घिमिरे कम्बोडियाको राजधानी नेम्पेहामा International Parliament for Tolerance and Peace IPT को 8 देखि 11 मङ्सिर 23 देखि 26 नोभेम्बरमा हुने 11औं प्लेनरी सेसनमा भाग लिन शुक्रबार राति उडिसकेका छन्। त्यसअघि नै नेकपा एमालेका नेता राजन भट्टराई लगायतको टोली सोही कार्यक्रममा गइसकेको छ। आइपिटिपीले घिमिरेलाई 20 भदौ 5 सेप्टेम्बरमा पठाएको निम्तो पत्रमा कम्बोडियाको सांसद र Global Council for Tolerance and Peace GCTP सह आयोजक रहेको उल्लेख गरिएको छ। सभामुख देवराज घिमिरेको सचिवालयले उपलब्ध गराएको निम्तो पत्रमा प्लेनरी सेसनका अलावा पिस चार्ज शान्ति वडापत्र समेत जारी हुने उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, परराष्ट्र मन्त्रीले सांसद सचिवालयलाई सभामुख घिमिरेको सो कार्यक्रममा सहभागिताको सन्दर्भमा विस्तृत परामर्श सहितको पत्रचार गर्दा पनि त्यसको व्यवस्था गरी घिमिरे कम्बोडिया उडेको बताइएको छ। मन्त्रालयको पत्रको सुरुवातमा नै आइपिटिपीको सदस्य लिने नलिने र यसको 11औं सत्रमा भाग लिने नलिने विषयमा नेपालको परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित रहेकाले थप छलफल र स्पष्ट हुनुपर्ने भनिएको बताइएको छ। यसरी विभागीय मन्त्रालयको आपत्ति र परराष्ट्र मन्त्रीमाथि नै खेलाँची गर्ने तरिकाले सभामुख देवराज घिमिरे विदेश उड्न मरिहत्ते गरेको देखिएको बडन मिडियाले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीमाथि फेरि अर्को गम्भीर आरोप लागेको छ। केपी शर्मा ओलीले विदेशी सेना ल्याउने सम्झौता गर्न लागेको नेत्रविक्रम चन्द विप्लवले खुलासा गरेका छन्। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढल्दैन भन्नेहरूको अरू कुनै काम नभएको टिप्पणी गरेका छन्। पार्टी पुनर्गठन दिवसको अवसरमा काठमाडौँमा आयोजित जनसभालाई सम्बोधन गर्दै उनले सरकारले जनताप्रति उत्तरदायी काम गर्न नसकेको पनि बताएका छन्। उनले हिजो प्रचण्डजी प्रधानमन्त्री हुँदा दिनदिनै यो सरकार ढल्दैन बताउने जिकिर गरेको जिकिर गरे। उनले अहिले एमसीसी पछि एसपीपी सम्झौता गर्ने षड्यन्त्र भइरहेको भन्दै सरकार बनाउने र ढलाउने विदेशी भन्ने नेताहरूले जनतालाई धोका दिइरहेको समेत टिप्पणी गरेका छन्। यसैबीच ओलीले विदेशी सेना ल्याउने सम्झौता गर्न लागेको समेत नेत्रविक्रम चन्द विप्लवले निकै डरलाग्दो खुलासा गरेका छन्। ओली सरकार एक रातमै ढल्न सक्ने नेत्रविक्रम चन्द विप्लवले बताएका हुन्। महासचिव नेत्रविक्रम चन्द विप्लवले केपी शर्मा ओली नेतृत्वको सरकार एक रातमै ढल्न सक्ने पनि चेतावनी दिएका छन्। पुनर्गठनको 11औं वार्षिक उत्सवको अवसरमा शनिबार राजधानीमा आयोजित कार्यक्रममा बोल्दै महासचिव नेत्रविक्रम चन्द विप्लवले कूटनीतिक तरिकाले केपी शर्मा ओली सरकार नटिक्ने बताएका छन्। हिजो प्रचण्डले दिनैपछि आफ्नो सरकार नढल्ने दावी गरे तापनि रातारात ढलेको उदाहरण दिँदै उनले ओली सरकार पनि रातारात ढल्ने, जनताले ढाल्ने भनेको नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। दर्शक महानुभावहरू, यसै बीच आज केपी शर्मा ओलीको कामै सरकार ढल्दैन भनिरहनु भएको छ। जनतालाई के लागेको छ भने यो सरकार राति ढल्न सक्छ। वर्षौं पछि सरकार बनेका बनेछन्। वर्तमान ओली सरकार पनि कति दिन टिक्ने हो? देशलाई भ्रष्टाचारीले कब्जा गर्न सक्छ। यस्तो पाराले देशको विकास कहिले हुन्छ उनले प्रश्न गर्दै भनेका छन्। संसदमा क्रान्ति गर्ने मानिसलाई खिल्ली उडाउने, बदनाम गर्ने प्रयास भइरहेको प्रति उनले आक्रोश पोखेका छन्। विप्लवले 17,000को बलिदानपछि आएको व्यवस्थापनमा माओवादी आन्दोलनले सोचेको यही हो भनेर प्रश्न पनि तेर्साएका छन्। दर्शकबिन, यसैबीच यता रवि लामिछानेलाई भविष्यमा निर्वाचनका लागि समेत अयोग्य प्रमाणित गराउन खोजिएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता दीपक बोहराले टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता दीपक बोहराले पार्टी सभापति रवि लामिछानेलाई भविष्यमा निर्वाचनका लागि समेत अयोग्य प्रमाणित गराउने गरी राज्य शक्तिको दुरुपयोग गर्दै केपी शर्मा ओलीले राजनीतिक प्रतिशोध साधेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन खोजेको आरोप लगाएका छन्। उनले सहकारी ठगी प्रकरणमा नभेटेकाले रवि लामिछानेमाथि लगाउन खोजिएको अहिले अभियोग कमजोर भएको तर्क गरेका छन्। हिजो शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत नेता दीपक बोहराले रवि लामिछानेमाथि सहकारीको बचत अपचलनमा प्रमाण रहेको भई मुद्दा लागिसक्ने थियो भन्दै मुद्दा नलैजानुको अर्थ उक्त कसुरमा रवि लामिछाने दोषी नभएको दावी उनले उल्लेख गरेका छन्। सहकारी ठगी प्रमाण नभेटिएकाले लगाउन खोजिएको पहिलो अभियोग कमजोर भयो। दीपक बोहराले भने यदि सहकारी ठगीमा दोषी देखिन्थे भने रवि लामिछाने 25 दिनभित्र मुद्दा बुझाउनु पर्ने थियो। राज्य शक्तिको दुरुपयोग गर्दै केपी शर्मा ओलीले राजनीतिक प्रतिशोध साधेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन खोजिएको मूल उद्देश्य हो भविष्यमा निर्वाचनका लागि समेत अयोग्य प्रमाणित गराउनु। सहकारीको बचत अपचलनमा प्रमाण रहेको भए मुद्दा लागिसक्थ्यो। नलैजानुको अर्थ हो त्यो कसुरमा रवि लामिछाने दोषी छैनन्। मूल मुद्दा सहकारी ठगी थियो किन भने किन सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि भनेर 90 दिन मागियो। सहकारी ठगी मात्रको अभियोग पत्र लैजान किन डराएको उनले प्रश्न गरेका छन्। मूल मुद्दामा प्रमाण नभेटिएपछि छोड्नु पर्दथ्यो, तर कुन कानुन आकर्षित गर्दा थप हिरासतमा राख्न सकिन्छ भनेर खोज्दै हिँड्नुको उद्देश्य राजनीतिक प्रतिशोध नै हो, कुनै शङ्का छ र भनेर उनले प्रश्न तेर्साएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले षड्यन्त्र गरेर आफूलाई सहकारी ठग बनाइदिएको धनराज गुरुङले आफ्नो आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले आफूलाई षड्यन्त्र गरेर सहकारी ठग बनाइएको बताएका छन्। हिजो शुक्रबार एक कार्यक्रममा कुराकानी गर्ने क्रममा उनले यस्तो भने। कार्यक्रममा उनले समस्याग्रस्त सहकारीमै नपर्ने मितेरी सहकारीको बारेमा कुरा बाहिर ल्याएर आफूलाई दाम्ने काम भएको उनले जिकिर गरेका छन्। उनले मितेरी सहकारी समस्याग्रस्त सहकारीको लिस्टमा पनि नरहेको र सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा संसदीय छानबिन विशेष समितिले आफ्नो टीओआर आधारमा नै नभएको सहकारीमा प्रवेश गरेर आफूलाई आरोप लगाइएको पनि उनले बताएका छन्। तपाईँले म माथि षड्यन्त्र भयो भन्नुभएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो कि भन्ने प्रश्नमा उनले भने त्यस्तो इगो राख्नै हुन्न भन्ने मान्छे हो म। यो मितेरी समस्याग्रस्त सहकारीभित्र पर्दछ, पर्दैन नि उनले भने। प्रश्न गरे, राज्यले पहिचान गरेको समस्याग्रस्तभित्र त पर्दैन, मितेरी सहकारी अहिले पनि चलिरहेको छ, बन्द भएको छैन, लिस्टमा समस्याग्रस्त पनि थिएन। एकाएक यो कुरा बाहिर लिएर आउनु, सिधै ममाथि लक्षित गरेर कुरा बाहिर ल्याइयो, त्यो षड्यन्त्र होइन भन्दै उनले प्रश्नको जवाफ फर्काएका छन्।